आफ्ना उपभोग्य वस्तुहरू, आफ्ना निम्तिका उपभोग्य वस्तुहरूको उत्पादन आफैले गर्ने, यो रेमिटेन्स र आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र र त्यसलाई निर्यातको पक्षलाई अभिवृद्धि गर्दै अगाडि बढ्ने, व्यापार घाटा र असन्तुलनलाई सन्तुलनमा ल्याउने, यी नीतिहरू कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण, योजना, नीति, कार्यक्रम सहित यसमा प्रस्तुत गरिएको छ। कतै सुनिएका कुराका पछाडि कुदिएको छैन। यहाँ उदारवाद भनेर उदारवादका पछि अर्को वाद भनेर अर्को वादका पछि, निजीकरण भनेर निजीकरणका पछाडि होइन। कसरी ठिक ढङ्गले उद्योगहरूको, हामीले अझ भनेका छौँ रुग्ण उद्योगहरू, बन्द भएका उद्योगहरू पनि चलाउन सकिन्छ भने चलाउने, रुग्णलाई फेरि सुदृढ ढङ्गले अगाडि बढाउन सकिन्छ भने बढाउने, नयाँ उद्योगहरूको व्यापक स्थापना गर्ने, उद्योगहरू कस्ता स्थापना गर्ने त्यो पनि हामीले चाहिँ भनेका छौँ। व्यापारको सम्बन्धमा हामीले नीतिहरू लिएका छौँ। सुशासन बिना अगाडि जान सकिँदैन, त्यसकारण सुशासन कसरी हुन सक्छ? स्वच्छता, भ्रष्टाचार नियन्त्रण र उन्मूलनका पक्षहरू नीति कार्यक्रमले स्पष्ट रूपमा अगाडि सारेको छ। त्यसै गरेर विकासका सन्दर्भमा पूर्वाधारको निर्माण, बाटा, आवश्यक पर्ने बाटाहरू, नेपाललाई आवश्यक पर्ने बाटाहरू आवश्यक पर्ने ढाँचामा मात्रामा निर्माण गर्ने, नेपालमा नबुझ्ने मान्छेले अलिक समयसम्म पानी जहाजका कुरा, जलमार्गका कुरा गर्यो भने बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। यो त मलाई त्यत्रो ठुलो जस्तो लाग्दैन। ब्रुनो बाजेरको के हालत भएको थियो, गलिलियोको के हालत भएको थियो, कसैका जिब्रा काट्थे, कसैलाई फाँसी दिन्थे, सत्य कुरा बोल्छस् भनेर। नयाँ कुरा परेपछि त मान्छेलाई त सहन गाह्रो हुन्छ नि। यहाँ त नयाँ कुरा कहिले रेल आउँछ, कहिले पानी जहाज आउँछ, अनौठो नयाँ नयाँ भएपछि अलिअलि कुरा बुझ्न समय लाग्छ, यसमा हतार गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्दा, जातिपाती भेदभाव जस्तो छ त्यसको अन्त्यको कुरा गर्दा समाजमा मजाक उडाइन्थ्यो। यही समाजमा मैले बेहोरेको छु, मजाक उडाइन्थ्यो। तर आज त ती कुरा त सामान्य भइसक्यो। आज त संविधानले, कानुनले, व्यवहारले मान्छे मान्छेका बीचमा भेदभाव गर्न पाइन्न भन्ने मामुली कुरा भइसक्यो। बुझ्न अलिकति समय लाग्छ। हेर्दा हेर्दै कोशीबाट, गण्डकीबाट, कर्णालीबाट स्टिमरमा हामी समुद्रसम्म जान्छौँ। हाम्रो ढुवानी जलमार्गबाट हुन्छ। हामी सबैले हाम्रा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीजीको अस्ति भाषण सुन्यो होला। अब नेपाल ल्यान्डलक्ड मात्रै होइन, ल्यान्ड लिङ्क्ड र अझ रिभर लिङ्क्ड पनि भयो, वाटर लिङ्क्ड पनि भयो। त्यो साथीहरूले सुन्नुभएको होला। हामी विभिन्न बन्दरगाहहरू, त्यही हो ट्रान्जिट भनेको, खालि अरूका जहाज आउँछ, ओसारिदिन्छ, अनि अरूका ट्रकबाट, अरूका रेलबाट अर्को ठाउँसम्म पुर्याउँछौँ होइन। हाम्रो बन्दरगाह, हाम्रो पानी जहाज, हाम्रो रेल, हाम्रो ट्रक गर्न पाइन्न र मजाक उडाउने विषय हो यो। र हाम्रो रेलबाट हामी ढुवानी गर्छौँ, हामीलाई नपरेका बेला भाडामा पनि जान सक्छ। स्विजरल्यान्ड भन्ने एउटा देश पनि ल्यान्डलक छ, तर पानी जहाज, धेरै पानी जहाज त्यसले चलाउँछ। मङ्गोलिया भन्ने देश चीन र रुसको बीचमा ल्यान्डलक छ, त्यसले चलाउँछ। अरू थुप्रैले चलाउँछन् पानी जहाज।
2 वर्ष अगाडिको एउटा तथ्याङ्कमा देखिएको थियो, मङ्गोलियासँग 265वटा पानी जहाज छन् जो ल्यान्डलक छ, हामीभन्दा दुर्गम छ। हामीभन्दा दुर्गम देशमा 265वटा पानी जहाज चलाउँछ र त्यसबाट कमाइराखेको छ। यहाँ पानी जहाजभन्दा बाल्टीमा त्यो कागजका डुङ्गा जस्तो बनाएर, तर पूर्व पश्चिम रेल कुद्छ नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा। हामी कनेक्टिभिटीका कुरा गर्छौँ। 5 वर्षभित्र काठमाडौँ रक्सौल रेल, साथीहरूले पढ्नुभएको होला लिखित सम्झौताहरू। अब काठमाडौँ केरुङ पोखरा लुम्बिनी सर्वे हुँदैछ। काठमाडौँ मेट्रो निर्माण कम्पनीसँग महानगरपालिकाले लिखित एमओयु गरिसक्यो। 3 महिना फिजिबिलिटी, त्यसपछिको 6 महिना डिटेल सर्वे, त्यसपछि 3 वर्षभित्र काठमाडौँमा मेट्रो चल्छ। हेर्दा हेर्दै यो योजनाहीन ढङ्गले भनिएको छैन। पानी जहाज निदाएका बेला देखेको सपना बिउजिएर भने होइन। मैले बिउजैमा सायद त्यसै भएर होला मेरो एकजना मित्रले अस्ति सुरुमै टिप्पणी गर्दा दिवा सपना भन्नुभयो। त्यो दिउँसै देखेको सपना हो मैले, राति निदाए बेला होइन। हामी हाम्रो देशको भूगोललाई हेरेर एयरपोर्टहरूको विस्तार र सुसञ्चालन, राति चल्न नसक्नेलाई चल्ने बनाउने, सुर्खेत हेर्नुहोस्, प्रदेशभरिका लागि चलाउने, डेड एयरपोर्ट्स डेड ठानेको, तर तिनीहरू कोमामा रहेछन्। एक एकवटा इन्जेक्सन दिएपछि जागे। सप्तरी जाग्यो, अछामको साफे बगर जाग्यो, अरू जाग्दैछन्। हामी हेलिकप्टरहरूको हेलिप्याडहरूको विस्तार गर्दैछौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरू, पोखरा निर्माण कार्य चालु छ, भैरवा चालु छ। एयर इन्ट्री पोइन्टका कुरा हामी गरिरहेका छौँ, अलिकति मिल्न बाँकी छ। एउटा मात्रै इन्ट्री पोइन्ट, त्यो एउटा मात्रै इन्ट्री पोइन्टका ठाउँमा अब Biratnagar entry point, Nepalgunj entry पोइन्टको समस्या भएन। अब हामीले वीरगञ्जबाट मात्रै पस्नुपर्ने नेपाल आउँदा कुनै पनि जहाजले त्यस्तो हुँदैन। अब केही समयपछि अरू इन्ट्री पोइन्टबाट पनि हामी पस्न पाउँछौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति त्यो चिज पनि हुँदैछ, त्यो पनि हामी छिटै गर्दैछौँ। यसै गरेर सञ्चार क्षेत्रको अप्टिकल फाइबर ओछ्याउने काम लगायत दूरसञ्चारका टावरहरू विस्तार गर्ने काम, 4G र आधुनिक टेक्नोलोजीमा लाने काम, ई-गभर्नेन्स तर्फ जाने काम, यी कुराहरू अब कुनै कथा रहेनन्, यी हाम्रा वास्तविकता हुन्, यथार्थ हुन्। म यस गरिमामय सदनमा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। अब मन्त्री परिषदको बैठक कागजका चाङ अगाडि राखेर होइन सभामुख महोदय, हामी ल्यापटप अगाडि राखेर गर्छौँ। सुरु त्यहाँबाट छ। जमाना हरेक ठाउँ अगाडि, हरेक ठाउँले अगाडि पाइला सार्छ। लोड सेडिङ आधारभूत रूपमा मुक्त भइसकेको छ। अब यसपछि लोड सेडिङ अर्को वर्षबाट नेपालमा यस्तो पनि दिन थियो लोड सेडिङ हुन्थ्यो भन्ने अवस्थामा पुर्याउँछौँ। यसमा त मन दुख्नुपर्ने त कतै कारण देख्दिनँ म सभामुख महोदय, कतै मन दुख्नुपर्ने छैन, खुसी हुनुपर्ने हो। मेरो घरमा सोलर जडेर बत्ती बाल्छु भनेको होइन, देशभरि लोड सेडिङ समाप्त पार्छु भने तैपनि साथीहरू त्यति प्रसन्न चित्त बसे जस्तो पनि देख्दिनँ। अब हामी ट्रान्समिसन लाइन, हाम्रो उत्पादित विद्युत आवश्यक ठाउँमा पुर्याउन सकियोस्, international transmission line, east west, north south र यी कुराहरूका निम्ति एउटा त पहिले नै भइसकेको छ हाम्रो ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइनको हामीले पहिले गरिसकेका छौँ। अब बुटौल गोरखपुर ट्रान्समिसन लाइनको त्यो एउटा अन्तिम बिन्दुमा पुग्दैछ, त्यो पनि हुन्छ। हामीलाई अप्ठ्यारो परेको केही ठाउँहरू फेरि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट हुँदैछ। अर्को काम त्यो अर्को वर्षबाट सुरु हुन्छ, त्यसको व्यावहारिक रूपमा काम। विद्युत उत्पादन, हाइड्रो पावरको सेक्टर र वैकल्पिक ऊर्जाहरू, त्यसको पनि काम अगाडि बढ्छ। विभिन्न ढङ्गले हामी अगाडि बढेका छौँ र हामीले सदुपयोगको सिद्धान्त भनेका छौँ। समयको सदुपयोग, भूमिको सदुपयोग, जलको सदुपयोग, हावाको सदुपयोग, घामको सदुपयोग, हामीसँग भएको साधन स्रोतको सम्पत्तिको पुँजीको सदुपयोग, सिपको सदुपयोग, ज्ञानको सदुपयोग, अरू केही छ हामीसँग भने त्यसको पनि सदुपयोग, देशका लागि जनताका लागि सदुपयोग गर्ने, दुरुपयोग हुन नदिने, भ्रष्टाचार हुन नदिने, बेठिक बाटो समाउन नदिने, यी कामहरू हामी गर्दैछौँ। त्यसै गरेर हाम्रो समाज विविधतायुक्त छ, भौगोलिक विविधता, यस कारणले गर्दा कतिपय ठाउँमा दुर्गमता, कतिपय ठाउँमा पछौटेपन, कतिपय ठाउँमा असुरक्षित बस्ती, अनेक प्रकारका जटिलता र समस्याहरू रहे, अहिले पनि छन्। तर ती कुराहरूलाई हामी समाधान गरेर जान्छौँ। तराई मधेसमा ससाना कुराहरू तर उचित ढङ्गले समाधान नहुँदा र सरकारले राजनीति गर्ने विषय बनाउँदा त्यस्ता कुराहरूले समस्या समाधान जिउका तिउ रहने, ती कोट्याउने निकालिने, जति बेला चाहिन्छ यसो कोट्यायो निकालो देखायो फेरि राखो जस्ता तस्तै। नेपाली नागरिकका सन्तानले वंशजका, अङ्गीकृतका वा जन्मसिद्धका जुनसुकै पनि नेपाली नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्छ। यति कुराको समाधान नगरेर सानोतिनो अल्झन राखेर बडो संवेदनशील विषय बनाइएको छ, बनेको छ। यसको समाधान हुन्छ। यो जीवितै राखिरहनु पर्ने विषय नै होइन। कहिले कहिले सेन्टिमेन्टका विषयहरू बनेका छन्। संविधान संशोधनको विषय नै भनौँ। हामीले भनेका छौँ संविधान संशोधन हुन सक्छ, असंशोधनीय दस्तावेज होइन संविधान, कहीँ पनि हुँदैन असंशोधनीय। 15 सालको संविधानमा पनि दुईटा धारा त्यस्ता थिए। एउटा धारा संविधानमा सम्पूर्ण निरङ्कुश राजतन्त्रको प्रबन्ध, स्वेच्छाचारिता त्यहाँ लगेर राखेको थियो, त्यो धारा चाहिँ हेरफेर गर्न नपाइने भन्ने थियो। त्यो चाहिँ राजाले पनि गर्न नपाउने भन्ने तानाशाहीलाई सुदृढ गर्नका लागि राखेको थियो। अरू ठाउँ चाहिँ संशोधन हुन सक्ने, प्रतिसमरण हुन सक्ने, खारिज हुन सक्ने आदि। संविधान भनेको आवश्यकता अनुसार त्यति बेलाको समयले माग गरे अनुसार, देश र जनताले माग गरे अनुसार अथवा त्यति बेलाको शक्तिले निर्धारण गरे अनुसार संविधान निर्माण हुन्छ, संशोधन हुन्छ। संविधान संशोधन हुन सक्ने विषय हो, हुनै सक्दैन भन्यो भनेर पनि धेरै चर्चा चलेको सुनियो। म फेरि आज पनि भन्न चाहन्छु, कुनै भ्रम नरहोस्, संविधान संशोधन गर्न सकिने गतिशील दस्तावेज हो। आवश्यकता अनुसार औचित्यका आधारमा संविधान संशोधन हुन सक्छ। देशलाई अगाडि बढाउन, जनतालाई अधिकार सम्पन्न बनाउन, जनताको आवश्यकतालाई परिपूर्ति गर्न, विकासको कामलाई अगाडि बढाउन, समृद्धि हासिल गर्न संविधान संशोधन गर्न सकिन्छ। कहाँ कहाँ के के आवश्यकता छ, आवश्यकता र औचित्यका आधारमा गर्न सकिने कुरा हो त्यो। अब यस्तो विषयलाई छलफलमा बसेर टुङ्ग्याउन छोडेर अरू हिसाबले चर्चाको विषय बनाएर केही अर्थ छैन। हामीले समस्या देखाउने होइन, म त भन्छु समस्या देखियो भने समाधान गर्ने हो, समस्या निकाल्ने होइन, भएका समस्याहरू समाधान गर्ने हो। र अहिलेको सरकार भएका समस्याहरूको समाधान गर्न तयार छ। म साथीहरूलाई त्यसमा विश्वास दिलाउन चाहन्छु। विविधतायुक्त यो देश छ। नीति कार्यक्रमले बहुतै स्पष्ट रूपमा भनेको छ, त्यसमा कुनै दुविधा हुनुपर्ने आवश्यकता छैन। समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र बराबरी सम्मान सबैलाई। त्यसका निम्ति कहाँ कहाँ पुगेन, नपुगेका ठाउँमा के के गर्दा हुन्छ ती बाटाहरू अपनाउन सरकार तयार छ। असमानता लोकतन्त्रले मान्दैन। अहिलेको लोकतान्त्रिक सरकार जनताले पत्याएको, जनताप्रति प्रतिबद्ध यस सरकारले असमानता, अन्याय, भेदभाव मान्दैन, स्वीकार्दैन, रहन दिँदैन। अब सामाजिक न्याय र समानता यसको आधारभूत मूल्य मान्यताभित्र पर्छ, यसको उद्देश्यभित्र पर्छ सामाजिक न्याय र समानता। सामाजिक न्याय र समानताका निम्ति पछाडि परेको क्षेत्र, समुदाय, वर्ग तिनलाई अगाडि ल्याउन विशेष नीति, योजना र कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ। त्यस कुरामा यो सरकार स्पष्ट छ र त्यसअनुसार हामीले संविधानमा पनि ती कुराहरूको व्यवस्था गरेका छौँ, कानुनमा ती कुराहरूको व्यवस्था गरेका छौँ। संविधान अनुसार आवश्यक कानुनहरू जुन बनिसकेका छैनन् ती कानुनहरू हामी निर्माण गर्छौँ। ती कतिपय कानुन बनिरहेका छन्, कतिपय कानुन निर्माणका क्रममा छन् र अब धमाधम संसदले कानुन निर्माणका कामहरूलाई अगाडि बढाउँछ। विविधतायुक्त त हाम्रो सामाजिक बनौट, हाम्रो ऐतिहासिक पृष्ठभूमिले विविधता यथार्थ हो र यो गहना हो, सुन्दरता हो र समृद्धि हो हाम्रो। यसलाई वैमनस्यताको द्वन्द्वको विषय होइन, यसलाई हामीले समृद्धिको विषय बनाउनुपर्छ, सम्पन्नताको, सांस्कृतिक सम्पन्नताको विषय बनाउनुपर्छ, विविधताको सम्पन्नताको विषय बनाउनुपर्छ र समस्याको पारस्परिक सहिष्णुता, सहअस्तित्व, सम्मान र सहयोगको भावनाका साथ समाधान गर्दै अगाडि बढ्नुपर्छ। यस नीतिमा सरकार स्पष्ट छ र नीति कार्यक्रमले त्यही कुरा भनेको छ, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता। अब एउटै देश, एउटा सरकार, नेपाल देश, नेपाल सरकार भन्दा पनि चित्त दुःख भने त त्यो त विशेष मलम कहाँ पाउँछ थाहा छैन मलाई। नेपाल एउटा देश हो, नेपाल एउटा सरकार हो र त्यो सरकार सार्वभौम नेपाली जनताको एउटा देशको, एउटा राष्ट्रको एउटा सरकार हो नेपाल सरकार। त्यसका प्रादेशिक तहमा, स्थानीय तहमा,